पशुपति आर्यघाटमा 500 मा हड्डी किनबेच। पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। शव जलाउने जिम्मा लिएका काभ्रे घर भएका गणेश ढकाल र उनलाई सहयोग गर्दै आएका उदयपुरका विनायक मैनालीले शुक्रबार साँझ शवको हड्डी निकालेर बेचेको आरोप लागेको छ। काभ्रेको भनेवा नगरपालिका नौका रामसाईको शव जलाउने क्रममा उनीहरूले हड्डी निकालेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले 500 मा अर्को एकजनालाई सो हड्डी बेचेको थाहा भएको छ। ढकाल 25 वर्षदेखि पसुपतिमा शव जलाउने काम गर्दै आएका थिए। एउटा शव जलाए बापत उनले पशुपति विकास कोषसँग 1500 रुपैयाँ लिन्छन्। शुक्रबार दिउँसो एकजना अपरिचित आएर आफूलाई भगवानलाई चढाउन हड्डी चाहिएको भनेर आग्रह गरेको ढकालले प्रहरीसँग बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, हड्डी निकालिदिन आग्रह गर्दै ती अपरिचितले मलाई 400 रुपैयाँ दिएका थिए। कोट प्यान्ट लगाएका ती अपरिचित घन्टौँ कुरेर बसेपछि आफूले हड्डी निकालेर आफ्नो सहयोगी विनायक मैनालीलाई बट्टामा राखेर दिएको उनले बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग ढकालले भनेका छन्, पहिलो पटक हड्डी निकालेको हुँ, यसअघि यस्तो काम गरेको थिइनँ र गरेको छैन। उनले दिएको बट्टा मैनालीले ती अपरिचितलाई दिए। हड्डीको बट्टा दिएपछि अपरिचितले मैनालीलाई थप 100 रुपैयाँ दिएको उनीहरूले प्रहरीलाई बताएका छन्। बट्टामा हड्डी हालेर लगेको देखेपछि मृतकका आफन्तले प्रहरीलाई खबर गरेका थिए। विनायक मैनालीले आर्यघाटमा ढकाललाई सहयोग गर्दै फालिएका सामान र कपडा टिप्ने काम गर्छन्। शवको सानो आकारको हड्डी 500 रुपैयाँमा किनबेच भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। घटनाबारे प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। यो घटनालाई निहालिरहेका मध्ये धेरैले मानव मासु र हड्डी कुनै अघोरी बाबाले त किनेको होइन भनेर आशंका गरिरहेका छन्। तर के साँच्चै अघोरी बाबाहरूले मानव मासु खान्छन् त? उनीहरू को हुन्? किन यस्तो गर्छन्? उनीहरूको सम्पूर्ण परम्परा कस्तो हुन्छ? हिन्दू धर्ममा विभिन्न साधुहरू हुन्छन्। तीमध्ये एक वर्गलाई अघोरी समुदाय भनिन्छ, जसले हिन्दू देवता शिवको साधना गर्छन्। शिवजीलाई विनाश वा संहारक देवता पनि भन्ने गरिन्छ। अघोरी संस्कृत शब्द हो, जसको अर्थ हुन्छ निडर भन्ने हुन्छ। अघोरीहरू एकान्तवादी दर्शन अर्थात् मोटिस्टिक फिलोसोफी मान्छन्। यो सिद्धान्तले ब्रह्माण्डका सबै चिज एउटा एकाइ हो र अन्तिम सत्य ब्रह्माबाट उत्पन्न हुन्छ भनेर मान्छ। उनीहरूको मान्यतामा प्रत्येक मानिसको आत्मा शिव हो, जो ब्रह्माको सर्वोच्च रूप हुन्छ। उनीहरू मानव शवमाथि अनुष्ठान गर्दा शिवजीसँग सम्पर्क गर्न सकिने विश्वास गर्छन्। त्यसैले उनीहरू शव साधन गर्ने गरेका छन्। यस क्रममा अघोरी बाबाहरूले मानव शवको मासु पनि खाने बताइन्छ। तर त्यस्तो साधनाका लागि उनीहरूले कसैलाई नमार्ने वेदान्तो.com नामक वेबसाइटमा प्रकाशित लेखमा उल्लेख गरिएको छ। बरु उनीहरूले नदी छेउछाउमा मसान घाट शवगृह सहारेर मृत शरीरबाट मासु सङ्कलन गर्ने गरेका छन्। हामीमध्ये धेरैले अघोरी बाबाहरूका बारेमा डरलाग्दा किस्साहरू सुनेका छौँ। भयानक भेषमा देखिने उनीहरू मसान घाटमा बस्छन्। जलिरहेको लासका बीचमा मान्छेको खोपडीमा खाना खान्छन्। मसान घाटमै सुत्छन् र नाङ्गै घुम्छन्। दिनरात गाँजाको नसामा लट्ठ हुन्छन्। कसैको श्राप दिए भने पुग्छ आदि इत्यादि उनीहरूबारे हामीले सुनेका कथा हुन्। विशेषज्ञका कुरा सुन्ने हो भने यथार्थ योभन्दा केही फरक छ। अघोरी बाबाका आफ्नै मान्यता, विश्वास र दृढता हुन्छन्। उनीहरू कठोर अवश्य हुन्छन्, तर हामीले सुने जति निर्दयी हुँदैनन्। अघोरीमाथि किताब अघोरी अ बायोग्राफिकल नोभेल लेख्ने मनोज ठक्करका अनुसार मानिसहरूमा अघोरी बाबाको बारेमा भ्रामक जानकारी धेरै पाइन्छ। लेखकले बीबीसी हिन्दीमा प्रकाशित एक रिपोर्टमा भनेका छन्, खासमा अघोरीहरू सरल हुन्छन्। उनीहरू प्रकृतिमा स्वतन्त्र बस्न रुचाउने गर्छन्। उनीहरूले कोही कसैसँग कुनै पनि किसिमको माग गर्दैनन्। सन् 2018मा प्रकाशित बीबीसीकै एक रिपोर्टमा London School of African and Oriental स्टडिजमा संस्कृत पढाउने जेम्स म्यानेजरले भनेका छन्, आध्यात्मिक ज्ञान हासिल गर्नु र ईश्वरलाई पाउनु अघोर दर्शनको सिद्धान्त हो। यसका लागि शुद्धताको नियमभन्दा धेरै पर जानुपर्ने हुन्छ। अक्सफोर्ड विश्वविद्यालयमा पढेका मेलिजेन्स आफैमा महन्त एवं गुरु हुन्। उनको समुदायमा भने अघोरी समुदायको प्रक्रिया वर्जित छ। धेरैले अघोरी साधुहरूसित गरेको कुराकानीको आधारमा मेलिसेन्सले भनेका छन्, अघोरीहरू समाजले गरेका प्रतिबन्धहरूलाई तोड्ने स्वभावका हुन्छन्। उनीहरू खराब र असलको सामान्य नियमलाई मान्दैनन्।
आध्यात्मिक प्रगतिको बाटो अनौठो प्रक्रिया जस्तै मान्छेको मासु र आफ्नो दिशा खानुलाई ठान्छन्। उनीहरूको मान्यतामा अर्काले त्यागिसकेका यी चिज खाँदा परम चेतना प्राप्त हुन्छ। यता मनोज ठक्करका अनुसार अघोरी बाबाहरू हरेक चिजलाई ईश्वरको अंशको रूपमा हेर्छन्। उनीहरू न कसैलाई घृणा गर्छन् न कुनै चिजलाई अस्वीकार नै गर्छन्। त्यसैले उनीहरू कुनै जनावर र मानव मांस बीच भेदभाव गर्दैनन्। जनावरको बलि उनीहरूको पूजा पद्धतिको महत्त्वपूर्ण अंश हो। वेदान्तु.com नामक वेबसाइटमा प्रकाशित एक लेख अनुसार अघोरीहरूले खाने 5 प्रकारका महान मांस हुन्छन्, जसमा माछा, सुँगुर, काग, गिद्ध र मानव पर्छन्। पौराणिक मान्यता अनुसार दत्तात्रेय अघोर परम्पराका आदिगुरु हुन्। हिन्दू धर्मग्रन्थहरूमा दत्तात्रेयलाई अघोरीका रूपमा उल्लेख गरिएको छ। त्यसैले उनी अघोरी बाबाहरूलाई आदिगुरु मान्छन्। अघोरीहरूको उत्पत्ति र इतिहास अलिक रहस्यमय छ, किनभने उनीहरू गोप्य र समाजभन्दा परे बस्न चाहने समूह हुन्। इतिहास हेर्ने हो भने अघोरी भन्ने शब्द 18औं शताब्दीमा चर्चामा आएको देखिन्छ। केही विद्वानहरूले उनीहरूको जरा प्राचीन हिन्दू धर्मका कपालिक समुदायमा पुर्याएका छन्। 7औंदेखि 8औं शताब्दीको बीचमा कपालिक समुदायको उदय भएको थियो। यो समुदाय कट्टा र तान्त्रिक अभ्यासका लागि कुख्यात थियो, जस्तै देवताहरूको पूजा, मादक पदार्थको प्रयोग र बलि प्रथा यसको विशेषता थिए। कपालिकले मान्छेको बलि दिने र मासु खाने गर्थे। समयक्रममा यो समुदाय एक अर्कामा मिलेर विकसित भई अघोरी परम्परा परिणत भएको विश्वास गरिन्छ। यसका संस्थापक उत्तर भारतका बाबा किनारामलाई मानिने टाइम्स अफ इन्डियाले एक रिपोर्टमा उल्लेख गरेको छ। रिपोर्ट अनुसार बाबा किनाराराम करिब 150 वर्षसम्म बाँचेको विश्वास गरिन्छ। उनको निधन 18औं शताब्दीको दोस्रो भागतिर भएको थियो। अघोरको सिद्धान्त र अभ्यासलाई लिखित रूपमा सङ्कलन गर्न उनी नै पहिलो व्यक्ति हुन्। उनले विवेकसार, रामगीता, रामसार र उनमूर्ति जस्ता कृति लेखेका थिए। अघोर परम्परालाई मान्नेहरूले उनलाई शिवको अवतारको रूपमा पनि लिने गरेका छन्। अरू कतिपय स्रोतहरूले अघोरी बाबा किनाराम सन् 1658मा उत्तर प्रदेशको रामगढ गाउँमा क्षेत्रीय परिवारमा जन्मेको उल्लेख गरेका छन्। उनको जन्म कृष्ण पक्षको चतुर्दशीका दिन भएको थियो, जुन शिव पूजा गर्ने हिसाबले अत्यन्त शुभ मानिन्छ। उनी पुरै दाँतसहित जन्मेका थिए, जुन एक दुर्लभ घटना थियो। यसलाई आध्यात्मिक शक्तिको रूपमा लिइन्छ। उनको जन्मसँग सम्बन्धित सबैभन्दा अद्भुत कुरा के रहेछ भने उनी जन्मेको दिन 3 दिनसम्म न रोए न त आमाको दुध नै खाए। चौथो दिन ब्रह्मा, विष्णु र शिवको अवतार मानिने 3 जना साधु उनको घरमा आएर बच्चालाई अँगालोमा लिए। उनीहरूले बच्चाको कानमा केही भनेपछि किनारामा रोए र आमाको दुध खान थाले। यो घटनालाई अघोरीहरूले विशेष उत्सवको रूपमा मनाउँछन्। आत्मविश्वास अनुसार सानैदेखि आध्यात्मिक झुकाव देखाएका किनाराम 19 वर्षको उमेरमा घर छोडेर गुरु खोज्न निस्केका थिए। यस क्रममा उनले दत्त क्षेत्रका शिष्य बाबा कालुरामलाई भेटे, जसले किनारामलाई अघोर मार्गमा दीक्षित गरी अघोर शास्त्रका रहस्यमय ज्ञानहरू सिकाए। उनले अघोरको देवी हिंडलान माताको पनि आशीर्वाद पाएको विश्वास गरिन्छ।